सिस्टम भनेको त्यो एउटै नै हो, 8वटा ग्रेड हो। अहिले त्यसले निर्देश गरे अनुसार अहिले हामी 8वटा ग्रेडमा छौँ है निर्मल सर। हामी अहिले त्यो 6वटामा छैनौँ, 9वटा पनि होइन। पहिला चाहिँ त्यसरी आएको थियो, फेरि 4चोटि बिचमा संशोधन भयो। अहिले हामी त्यता नजाउँ। हामीलाई चाहिने भनेको लेटर ग्रेडिङ निर्देशिका 2078 9 महिना पुस 9 गते 7 गते आएर त्यसको संशोधन फेरि एकचोटि भएको छ। त्यो संशोधनमा धेरै ठुलो कुरा छैन, त्यसको दफा 1 को उपदफा 3 चेन्ज भयो, त्यसको सामान्य कुरा चेन्ज भयो हो, अरू कुरामा हामी नजाउँ त्यतातिर। अब अहिले हामीलाई आवश्यक आवश्यक पर्ने विषयमा छलफल गरौँ। अहिले कक्षा 12 सम्म एउटै खालको लेटर ग्रेडिङ हुन्छ, यो कुरामा हामी क्लियर हौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो अक्षरमा गरिने प्रस्तुति, विद्यार्थीको सक्षमतालाई अक्षरमा गर्ने प्रस्तुति चाहिँ यो लेटर ग्रेडिङ हो भनेर हामीले बुझ्छौँ। र यो फेरि त्यहाँ व्याख्या भनेर पनि हामीले पाउँछौँ। सर म्यामहरूले भने जस्तै जिपी मात्रै पनि छ, ग्रेड पोइन्ट भन्छौँ नि हामी, 4, 3.6 यस्तो यस्तो छ। अघि नै रोजिना म्यामले भने जस्तो यो खासमा जिपिए भनेको ए प्लस ए भन्ने होइन, यो चाहिँ 3.61 अथवा 3.6, 3.2 यसरी 3.5 यसरी भन्ने हो। त्यो सब्जेक्टमा चाहिँ ए प्लस हुन्छ, ए हुन्छ, बी प्लस हुन्छ, बी हुन्छ, सी प्लस हुन्छ, क्रमशः यसरी हुँदै जान्छ। तर जिपिए भन्दै गर्दा चाहिँ हामीले 1.6 भन्नुपर्छ, 2.24 भन्नुपर्छ, 3.5 भन्नुपर्छ। उहाँ जसले प्रस्तुत गर्नुभयो त्यसको अल्पज्ञान भएर मात्रै भनेको, खासमा यसको मकसद त्यो होइन, हामी यसमा प्रष्ट हुन्छौँ। अर्को दोस्रो कुरा चाहिँ फेरि यो लेटर ग्रेडिङ किन ल्याइयो, पुरानै ठिक थियो भन्ने कुरा आउँदाखेरि यो अहिले विद्यार्थीको क्षमतालाई अङ्कमा नाप्न सकिँदैन, मापन गर्न सकिँदैन। विद्यार्थीको क्षमतालाई चाहिँ एउटा ग्रेड यतिदेखि यतिसम्मको विद्यार्थीको हो भनेर मूल्याङ्कन गर्नुपर्छ भन्ने चिन्तनसहित आयो। यसका उद्देश्य लेटर ग्रेडिङ निर्देशिकामा दिए अनुसार चारवटा उद्देश्य हो। विद्यार्थीको सक्षमतालाई यथास्थानमा प्रमाणीकरण गर्ने भनेर लेखेको छ, त्यसमा एउटा पहिलो नै त्यही हो। अनि दोस्रो 8वटामा भनेको छ, अहिले हामीले 8वटा ग्रेडको बारेमा छलफल गरिहाल्छौँ। दोस्रो, तेस्रो विद्यार्थीको गुणस्तर बढाउने, सिकाइ उपलब्धिबाट गुणस्तर वृद्धि गर्ने भन्ने कुरा छ। र चौथोमा के छ भने बहुबौद्धिकता अनुसारको सिकाइ गर्ने भन्ने चारवटा उद्देश्यसहित यो लेटर ग्रेडिङ आएको देखिन्छ। एउटा बहुबौद्धिकता, बहुबौद्धिकता भनेको विद्यार्थीको क्षमता कसैको गीत गाउनेमा होला, कसैको खेलकुदमा होला, अथवा कसैको शब्द बोल्नेमा होला, कसैको गणितमा होला, कसैको फरक फरक छ। त्यो बहुबौद्धिकतालाई सम्बोधन हुने गरी विद्यार्थीको क्षमतालाई ब्रिङ आउट गर्ने भन्ने एउटा यसको उद्देश्य हो, चौथो नम्बरमा छ। त्यसपछि गुणस्तरीयता, अहिले सबभन्दा जुन जुन हामीले इएफएदेखि एजुकेसन फर अलदेखि आउँदै गर्दा अहिले एसएसडिपीबाट एसइएसपीमा पुगिसकेका छौँ। यो school education sectoral plan SESP भन्छौँ, यहाँसम्म आउँदै गर्दा नि यसको अहिलेको मूल उद्देश्य भनेको हामीले एसआइपी बनाउँदा होस् जेसुकै भए पनि मूल उद्देश्य भनेको त फेरि गुणस्तर सुधार नै हो। त्यसैले यसले अर्को उद्देश्य भनेको गुणस्तर सुधार गर्ने राखेको छ दोस्रो। अब त्यस पछाडि भनेको 8वटामा छ भन्ने कुरा हामीलाई सर म्यामहरूलाई जानकारी नै छ। अनि विद्यार्थीको मूल्याङ्कनलाई यथास्थानमा प्रमाणीकरण गर्ने, यो चारवटा उद्देश्यसहित यो आएको देखिन्छ। अब यो लेटर ग्रेडिङमा धेरै कुरा छ, अब हामीले व्याख्या पनि गरेको पाउँछौँ। सर्वोत्कृष्ट आउटस्ट्यान्डिङ भनेको छ, त्यस सँगसँगै फेरि एक्सलेन्स भनेको छ, भेरी गुड भनेको छ, गुड भनेको छ, त्यहाँ व्याख्या पनि छ। के गर्यो भने आउटस्ट्यान्डिङ गर्ने, के भयो भने त्यसलाई एक्सलेन्ट भन्ने, के भयो भने त्यसलाई भेरी गुड भन्ने, यसरी त्यो त्यहाँ दिएको छ, त्यसको डिस्क्रिप्सन छ, व्याख्या गरिएको छ एकातिर भने। अर्कोतिर फेरि त्यो उसले प्राप्त गरेको 90 प्लस भयो भने के गर्ने, 80 प्लस भयो भने के गर्ने, 70 प्लस भने त्यो ग्रेडिङ गरेको छ। हामीलाई थाहा छ 90 प्लस हुनासाथ त्यो 4 जिपी छ त्यहाँ, त्यसलाई हामी जिपिए भन्दैनौँ, सबको निकालेपछि ए हुन्छ, एभरेज हुन्छ। अझ विदेशतिर त सिजिपिए भन्ने छ, क्युमुलेटिभ ग्रेड पोइन्ट एभरेज भन्ने छ इन्टरनेसनल प्र्याक्टिस। हाम्रोमा चाहिँ जिपिए छ, ग्रेड पोइन्ट एभरेज भन्ने छ। त्यस कारणले त्यो जिपिए निकाल्ने कसरीसम्म जान्छौँ आज हामी, कसरी निकालिँदो रहेछ अन्तिमसम्म जान्छौँ। अहिले चाहिँ हामीले के बुझ्न खोजेको हो भने ए प्लस भनेर जसलाई हामीले यो विषयगतमा ए प्लस, इङ्ग्लिसमा ए प्लस हुन्छ, म्याथमा ए प्लस हुन्छ होइन, गणितमा होला ए प्लस हुन्छ, सोसल स्टडिजमा होला अथवा सेरोफेरोमा होला, कुनै पनि हाम्रो नेपालीमा होला, यसरी हुनसक्छ। तर म्यामले अघि नै रोजिना म्यामले भने जस्तो टोटलमा जिपिए भन्दै गर्दा चाहिँ ए प्लस भन्न मिल्दैन है। त्यसमा चाहिँ हामीले 3.5, 3.6 यसरी यस्तो यस्तो पोइन्टमा भन्नुपर्ने हुन्छ, 4 भन्दा बढी हुँदैन। अब अर्को कुरा चाहिँ 90 प्लस भयो भने हाम्रो यता ग्रेड चाहिँ ए प्लस हुने भयो, अनि जिपी चाहिँ 4 हुने भयो, व्याख्या चाहिँ आउटस्ट्यान्डिङ सर्वोत्कृष्ट हुने भयो, होइन त सर म्यामहरू?
हजुर हजुर, हो सर।
अब त्यस्तै गरी 80 प्लस भयो भने, 80 प्लस भयो भने हामीले के भन्छौँ? ए भन्छौँ।
Excellent.
अनि व्याख्यामा चाहिँ हामी के भन्छौँ त फेरि?
Excellent.
अत्युत्तम भन्छ।
एक्सलेन्ट भन्छौँ, हो, सर्वोत्तम भन्छौँ, नेपालीमा सर्वोत्तम भन्छौँ। ओके, ठिक छ। अब यसको जिपी कति हो त फेरि?
ए।
3.2.
3.6।
Sorry.
3.6।
3.6।
हजुर, 3.6, ठिक छ। त्यसै गरी अब ए प्लस ए गइसकेपछि बाँकी बी प्लस हामी कतिदेखि कतिलाई मान्ने हो?
3.6 अक्षर ए।
70 to less than 80.
70
हो, 70 to 80 हो।
70 to 80।
ठिक छ। एवं रीतिले हामी गर्दै जान्छौँ र त्यसमा 35% हो। 35 5% भनेको यता 75 पूर्णाङ्क हुँदाखेरि फेरि 27 हुन्छ। त्यो 35 बिलो आयो भने के हुन्छ त फेरि? हामीले एनजी भन्छौँ।
NGO.
एनजीको फुल फर्म के हो साथीहरू? पहिला एउटा थियो, अहिले अर्कै छ।
Non graded.
Non त पुरानो हो साथीहरू, पुरानो, 78को होइन, त्यो 71को।
Not graded. Not graded.
अहिले Not graded, right, not graded.
Non graded भन्नु छ।
हजुर, not graded हो है, not graded हो। हामीले नन ग्रेडेड भने आशय त एउटै हो, तर त्यहाँ लेखेकै शब्द चाहिँ हामीले त यो निर्देशिका, ऐन, नियम, संविधान, कानुनका कुरा त जस्ताका तस्तै हो।
Not graded भन्नुभयो सर? Not graded.
हजुर, NOT है, पहिला एनओएन थियो, अहिले एनओटी छ, not graded.
Grade. NOT.
Not grade, अवर्गीकृत भन्छ।
अब अर्को एउटा कुरा छ फेरि, नयाँ कुरा के छ भने प्र्याक्टिकलमा 40% सी र यतापट्टि फेरि थ्योरिटिकलमा डी आउनुपर्छ भनेको छ, होइन त?
प्र्याक्टिकलमा सी।
अब यो याद गर्नुहोस् है, अघिल्लो लेटर यो जुन कार्यविधि छ त्यसले दुवै जोडेर थ्योरी र प्र्याक्टिस जोडेर आयो हुन्थ्यो, त्यसको केही थिएन, 35% भन्ने थिएन, फरक थियो। तर लेटर ग्रेडिङ निर्देशिकाले अहिले स्पष्ट रूपमा के भनेको छ भने 35% थ्योरिटिकल, 40% चाहिँ यता प्र्याक्टिकल हुनुपर्छ र छुट्टा छुट्टै फेरि त्यसबाट त्यो हामी प्रमोट भएको हुनुपर्छ, उत्तीर्ण भएको हुनुपर्छ भन्छ। अब फरक छ है। यो नयाँ अहिले 10 लागू भएको छ, यो पालि 10मा लागू हुन्छ, अरू अरू 12 कक्षामा लागू भइसकेको छ। लेटर ग्रेडिङमा हामीले अहिले यति नै बुझ्छौँ, अहिले प्र्याक्टिकल गर्ने बेलामा थोरै आइहाल्छ। अब फेरि अलिकति छलफल गरौँ।
सर, थ्योरीमा 35%,
यो एक दिनमा चाहिँ हामीले अहिले मूल्याङ्कन मूल्याङ्कन भनिराखेका छौँ।
35% प्र्याक्टिकलमा चाहिँ सी आउने भयो।
40% होइन सर?
त्यो 40% सी, 35% डी है, छुट्टा छुट्टै है फेरि साथीहरू, छुट्टा छुट्टै।
35%।
अब यसको विषयमा अहिले हामी प्र्याक्टिकल गर्दाखेरि थोरै त्यहाँ हामी उजागर गर्ने नै छौँ। अहिले हामी सुरुमा कक्षा 1 आएको अहिले मूल्याङ्कन के हो, हामी मूल्याङ्कनलाई कसरी बुझ्ने, केलाई मूल्याङ्कन भन्ने गर्ने एउटा मन्त्रको रूपमा लिनुपर्ने हुन्छ। मूल्याङ्कन गर्ने, पृष्ठपोषण दिने र सुधार गर्ने, यो तिनवटा। हामीले पहिला पहिला चाहिँ के पढ्यो, के जान्यो, के सिक्यो, त्यसका आधारमा कति जान्यो भनेर हेर्थ्यौँ। त्यो सिकाइको मूल्याङ्कन हुन्थ्यो। सिकाइको मूल्याङ्कन कक्षोन्नति गर्ने दृष्टिकोणले, निर्णय गर्ने दृष्टिकोणले, योग्यता निर्धारण गर्ने दृष्टिकोणले त्यस्तो हुन्थ्यो। तर अहिले हामीले ठ्याक्कै बटम लाइन के लिनुपर्छ भने अहिले सरहरूले म्यामहरूले भन्नुभएको छ, मूल्याङ्कन गर्ने, पृष्ठपोषण दिने र सुधार गर्ने। हामीले ट्याक्कै यो कुरालाई याद गर्नुपर्छ, हामीले आत्मसात गर्नुपर्छ। यो अघि नै भने जस्तो निर्माणात्मक त हो। अब यहाँ अलिकति कन्फ्युजन के पाइन्छ भने परीक्षा नै मूल्याङ्कन हो भन्ने पनि एकातिर देखिएको यो अभ्यासमा है, मैले त्यो भनिराखेको छैन, अभ्यासमा छ भनिराखेको छु। अब परीक्षा, मूल्याङ्कन, आङ्कलन र मापनमा चाहिँ के भिन्नता छ? साथीहरूले 5 मिनटमा पाँच पाँचवटा पोइन्ट यसो तयार गरौँ।
सर, एकचोटि फेरि भनिदिनु न परीक्षा।
परीक्षा, धेरै साथीहरूको उत्तर सही छ, धेरैको बुझाइ सही छ, तर केही कुराहरू अलि यहाँ छुटेको, केही कुराहरू चाहिँ अलिकति आवश्यकभन्दा बढी भएको जस्तो पनि अनुभूत भएको हुनाले म यसलाई क्लेरिफाई गर्न चाहन्छु। परीक्षाका सवालमा यहाँ धेरै साथीहरूले निश्चित समयमा भन्न सक्नु भएको छ, फेरि अन्तर्वार्ता पनि हो है, परीक्षा प्रयोगात्मक पनि हो, लिखित मात्रै होइन भनेर पनि भनिसक्नु भएको छ।
तपाईँहरूको धेरै साथी, सबै साथीहरूको परीक्षाका सन्दर्भमा ठिक छ। धेरै साथीहरूले आङ्कलनका सन्दर्भमा अलि अस्पष्ट अस्पष्ट जस्तो लागेको छ, त्यसलाई हामी अन्तिममा भन्छौँ। दोस्रो कुरा, यो मापन भनेको सर म्यामहरूले भन्नुभएको ठिक छ, यो नियम अनुसार निश्चित नियमका आधारमा अङ्क प्रदान गर्ने कुरा चाहिँ मापन भयो। हामीले 10 पूर्णाङ्क कुनै एउटा क्वेसन्सको 10 मार्क्स छ, 10मा हामीले 7 दियौँ भने त्यो मापन भयो। हामीले 1 मार्क्स छ, 1मा 0.5 अथवा 1 दियौँ भने त्यो मापन भयो। मापन भनेको परिमाणात्मक लेखाजोखा हो, परिमाणात्मक व्याख्या हो। यसले निश्चित अङ्क प्रदान गर्छ, त्यो पनि निश्चित नियमका आधारमा। यसमा हामी स्पष्ट छौँ। अब यो भइसकेपछि मूल्याङ्कन सबैभन्दा ब्रोड हो, सबभन्दा अन्तिममा हो। मूल्याङ्कनमा तिनवटा पक्ष हुन्छ। एउटा क्वान्टिटेटिभ डिस्क्रिप्सन भन्छौँ हामी, परिमाणात्मक व्याख्या। अर्को क्वालिटेटिभ डिस्क्रिप्सन भन्छौँ हामी, त्यो भनेको गुणात्मक व्याख्या, र अर्को भ्यालु जजमेन्ट पनि हुन्छ। सामान्य रूपमा त हामी लेखाजोखाको रूपमा लिन्छौँ, तर त्यसो नभनेर यसलाई चाहिँ परिमाणात्मक व्याख्या पनि हो, गुणात्मक व्याख्या पनि हो, त्यसमा भ्यालु पनि प्लस गर्नुपर्छ भन्ने ढङ्गले यसलाई बुझ्नुपर्छ। अब यी परीक्षा त अब मूल्याङ्कन गर्ने साधनको रूपमा हामीले लिन्छौँ। फेरि यो मापन भन्ने कुरा चाहिँ अङ्क नै चाहिने भयो, त्यसलाई फिजिकल्ली क्वान्टिफाइङ गर्नु पर्यो हामीले। अब मूल्याङ्कनमा चाहिँ त्यसो नभएर अघि नै सर म्यामहरूले भने जस्तै त्यो लिखित मात्रै होइन, वर्षान्तरमा गर्ने पेपर पेन्सिल टेस्ट मात्र होइन, यो त विभिन्न तरिकाहरूबाट नन टेस्टिङ डिभाइस भन्छौँ नि हामी, यो टेस्ट भन्दा बाहेकको, परीक्षाभन्दा बाहेकका साधनहरू, जस्तै हामीले रुजु सूची प्रयोग गर्न सक्छौँ, जस्तै क्वेसन are, open are भन्छौँ हामी, सञ्चित अभिलेख भन्छौँ, कार्य सञ्चयका कुरा आएको छ अहिले, विभिन्न साधनहरूबाट मूल्याङ्कन गर्न सकिन्छ। मूल्याङ्कन चाहिँ सबैभन्दा ब्रोड सेन्स हो। तर कक्षा 1 र 3 ले मूल्याङ्कन त मूल्याङ्कन, त्यहाँ शब्द चाहिँ मूल्याङ्कनै राखेको छ साथी हो त्यो करिकुलममा, तर 1 3 कोले यो तिनैवटा अहिले भर्खर व्याख्या गरेको तिनैवटा कुरा नभनिकन यसले अर्कै कुरा भनेको छ, एसेसमेन्ट भनेको छ, जसलाई आङ्कलन भन्छौँ हामी। यो आङ्कलनको कुरा गरेको छ। यो आङ्कलन भनेको सामान्य भाषामा नेपालीमा उल्था गर्दै जाँदा अनुमानै हो, तर यहाँ भन्न खोजेको कुरा चाहिँ त्यसो होइन। यसले गुणात्मक मापनलाई गुणात्मक प्रकृतिको, जो हामीले मूल्याङ्कन पनि साधारणतया अब यो कति 4 किसिमको भनेर ग्राउन्ड लाइनले भनेको छ भन्नेतिर नजाउँ हामी। हाम्रो 1967मा स्क्राइबेनले भनेको जस्तै हाम्रो 76 सालको पाठ्यक्रम जुन अहिले हाम्रो मूल मार्गदर्शक दस्तावेज हो, यसले दुई किसिमको नै भनेको छ, निर्माणात्मक भनेको छ, निर्णयात्मक भनेको छ। त्यो निर्माणात्मक मूल्याङ्कनलाई नै यसले एसेसमेन्टको रूपमा, आङ्कलनको रूपमा लिएको छ। यो कुनै निश्चित मापदण्डका आधारमा त्यसको सर्वपक्षीय त्यो सुधार गर्ने हिसाबले फिडब्याक दिने, मूल्याङ्कन भनेको त फिडब्याक दिने, त्यसलाई चाहिँ अझ मूल्याङ्कनबाट सुधार गर्ने पक्षसँग सम्बन्धित छ। त्यो साधन चाहिँ आङ्कलन हो भनेर बुझ्नु पर्यो। आङ्कलन भनेको यसलाई चाहिँ assessment is not for graded है, यो ग्रेड एक कक्षाबाट अर्को कक्षामा जानको लागि होइन, यो चाहिँ फर प्रमोसन भन्छ क्या, यसलाई सुधार गर्नका निम्ति गरिन्छ। यो निर्माणात्मक मूल्याङ्कन भन्नु नै वास्तवमा यो आङ्कलन हो। आङ्कलनलाई हामीले अहिले न्यू कन्सेप्ट हो, पछिल्लो चरणमा आएको कन्सेप्ट हो यो। विद्यार्थीको क्षमतालाई प्रस्फुटन गर्नको लागि, सुधार गर्नका लागि, शिक्षणमा सुधार गर्नको लागि, सिकाइमा बढोत्तरी गर्नका लागि, विद्यार्थीको सर्वपक्षीय विकास गर्नका लागि अवलम्बन गरिएको यो निर्माणात्मक मूल्याङ्कन नै हो। तर यसले चाहिँ कक्षोन्नति दिँदैन, यसले चाहिँ कक्षोन्नतिलाई भन्दा पनि विद्यार्थीको क्षमतालाई प्रस्फुटित गर्नको लागि, सुधार गर्नको लागि ध्यान दिन्छ। त्यसैले आङ्कलन यो 1-3 मा खासमा भन्न खोजेको आङ्कलन नै हो। यो अहिले यो चाहिँ मूल्याङ्कनलाई दुईटा भागमा हामीले बनाएका छौँ, अफ लर्निङ र फर लर्निङ। अफ लर्निङ भनेको के जान्यो, कति जान्यो, कति सिक्यो कुरा चाहिँ त्यो अफ लर्निङ हो। तर अहिलेको पाठ्यक्रमले अफ लर्निङ भनेको छैन, फर लर्निङ भनेको छ। त्यो फर लर्निङ भनेको नै एसेसमेन्ट हो। फर लर्निङ भनेको के हो भन्दाखेरि विद्यार्थीलाई सिकाइमा सुधार गर्ने कुरा फर लर्निङ हो। त्यो मूल्याङ्कनबाट पनि अघि नै सुरुमै भनेको छ, मूल्याङ्कनबाट पृष्ठपोषण दिने, पृष्ठपोषण दिएर सुधार गर्ने, त्यो कुरा नै फर लर्निङ हो। त्यो फर लर्निङ भन्ने कुरा नै अहिले त लर्निङ पनि यो for learning, of learning, as learning भन्ने तिन तिनवटा कुरा छ। त्यो कुरा अहिले सन्दर्भ अनुसार हामी छलफल गर्छौँ। यसरी हामी हेर्न सक्छौँ। यो जान्नै पर्ने कुरा आङ्कलनको कुरा गरेको छ। 1-3 ले खासमा आङ्कलनको कुरा गरेको छ, निर्माणात्मक मूल्याङ्कनको कुरा गरेको छ। अब यो मूल्याङ्कनका विभिन्न तौर तरिकाहरू छन्।
त्यो हुँदै गर्दा अब अर्को एउटा दुईटा फेरि प्रश्न गरेर मात्र अगाडि, यो रुब्रिक्स भन्ने धेरै आउँछ, साथीहरूले के बुझ्नु भएको छ यो रुब्रिक्स भनेको? कोपिला म्याम, हजुरले के भन्न खोज्नु भएको हो?
मूल्याङ्कनको साधन हो सर रुब्रिक्स भनेको चाहिँ।
होइन सर।
मूल्याङ्कन गर्नको लागि तय गरिएको चाहिँ मापदण्ड अथवा उनीहरूले चाहिँ प्राप्त गर्ने त्यो सक्षमताको रूपमा चाहिँ हामी हेर्छौँ सर रुब्रिक्सलाई।
यो चाहिँ मेरो विचारमा अङ्कन गर्ने हो सर।
भन्न सकिन्छ। टेस्टिङ डिभाइस, नन टेस्टिङ
झा सरले अङ्कन गर्ने भन्नुभयो, बाबुराम सरले के भन्नुभयो सर?
मैले अङ्कन गर्ने भनेको सर।
अङ्कन गर्ने। विद्यालयको पनि कार्य सम्पादन मूल्याङ्कन आइआरले गर्छ। यो विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कन गर्ने निर्देशिका नै वास्तवमा रुब्रिक्स हो। विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कन गर्ने निर्देशिका, विद्यार्थीको मूल्याङ्कनको निर्देशिका नै वास्तवमा रुब्रिक्स हो। अघि नै हामीले त्यो लेटर ग्रेडिङ निर्देशिका सुरुमा छलफल गर्दै गर्दा हामीले त्यो ए प्लस यसलाई भन्ने 90+ आयो भने यो चाहिँ आउटस्ट्यान्डिङ हो भनेर भन्यो, त्यो एक खालको रुब्रिक्स हो। टाइप्स त यसको फरक छ, 3 किसिमको जति हुन्छ, यतातिर हामी नजाउँ, त्यो पनि रुब्रिक्स हो। र अर्को हामीले कपी परीक्षण गर्दाखेरि 8को 10को 12को हामीलाई दिएको उत्तर कुञ्जिका पनि हुन्छ, त्यो रुब्रिक्स, त्यो पनि एक प्रकारको रुब्रिक्स मान्न सक्छौँ। यो रुब्रिक्स चाहिँ विद्यार्थीको अघि नै एकजना सरले भन्नुभएको थियो, यो अहिले वैज्ञानिक मूल्याङ्कन गर्नको लागि वास्तवमा त्यो रुजु सूचीले पनि हुन्थ्यो होला, वास्तवमा त्यो फेरि अन्य मूल्याङ्कनका टुल्सहरू, टुल्स एन्ड टेक्निकले पनि हुन्थ्यो होला, तर त्योभन्दा पनि सबैभन्दा विद्यार्थीको वास्तविक मूल्याङ्कन गर्ने आधार अहिले रुब्रिक्सलाई मानिन्छ। यो एक दिनमा मात्र होइन, यो कक्षा 12 सम्म आन्तरिक मूल्याङ्कन मापदण्ड 2080 भनेर अस्ति कार्तिकतिर आएको छ। त्यसले सबै रुब्रिक्सका आधारमा तपाईँ कक्षा सहभागिता बापत 4 अङ्क 4 8मा भन्दै गर्दा त्यो 4 पनि के के का आधारमा 4 दिने, 2 2 + 2 छ, त्यो 2 पनि के के का आधारमा दिने, जस्तो नियमितताका सन्दर्भमा 75% देखि 80% आउनेलाई 0.5, 80 भन्दा 85सम्म 85% आउनेलाई 1 भनेर त्यो दिएको छ, त्यो आफैमा रुब्रिक्स। त्यसैले रुब्रिक्स चाहिँ अहिले एकदमै वास्तविक मूल्याङ्कन गर्नका निम्ति विद्यार्थीको कार्य सम्पादन मूल्याङ्कन गर्ने एकदमै महत्त्वपूर्ण साधन हो भन्नुपर्छ। निर्मल सरले च्याट गर्नुभएको छ, त्यो हेर्दै थिएँ। अब साथीहरू, हामीले यो जान्न पर्ने विषयवस्तुलाई अलि अगाडि बढाउन, अहिले लेटर ग्रेडिङ निर्देशिका नभइकन हामीले इभ्यालुएसन राम्रोसँग गर्न नसक्ने, अनि यो रुब्रिक्स नबुझिकन हामीले प्रश्न नभइकन त्यतातिर पनि अगाडि बढ्न नसक्ने भएको हुनाले, अनि मापन मूल्याङ्कन र आङ्कलनका सन्दर्भमा पनि अहिले त फर लर्निङ है, मैले फेरि हाइलाइट गरेर भने यो फर लर्निङ हो, त्यो भनेको निर्माणात्मक मूल्याङ्कन हो र त्योलाई हामी फेरि यो आङ्कलनका रूपमा लिन्छौँ। कक्षा 3 सम्म चाहिँ आङ्कलनको रूपमा आएको छ। अब बाँकी कुरा हामी छलफल गर्दै जान्छौँ। अब नेपाली विषयवस्तुमा कसरी इभ्यालुएसन गर्ने, यसका थिमहरूमा, नेपाली क्रियाकलापमा भन्ने सन्दर्भमा अब अलिकति छलफल गरेर हामी अगाडि बढ्छौँ है। यहाँसम्म साथीहरूलाई केही अस्पष्ट छ? यहाँसम्म क्लियर नै हुन्छ। अहिले भर्खर त सुरुवात गर्दैछौँ, तपाईँले भन्नुभएको सबै कुरा यहाँ आउँछ।
सर त्यो माथिको फर लर्निङ
सर हामीलाई हिजोको सामग्री पनि आएको छैन। रोहित सर, हजुरले मेल गर्नु भएको छ त नवराज सरलाई?
हजुर,
हिजोको सामग्री पनि हामीले पाएका छैनौँ है।
बिहान गराएको छु म्याम, यो पर्खिनु है, तपाईँहरू क्लियर हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, हामी भर्खर सुरुवात गर्दैछौँ, त्यसैले यो कन्सेप्ट अलि मस्तिष्क मन्थन गर्न खोज्यो। रुब्रिक्स के हो भन्ने कुरा हेर्नुहोस् त, त्यहाँ कुनै पनि कार्य सम्पादनको उचित मूल्याङ्कनका लागि तयार गरिएको निर्देशिका हो। कार्य सम्पादनको स्तर, पर्फर्मेन्स स्ट्यान्डर्ड विस्तृत रूपमा उल्लेख गरिएको हुन्छ। अब यहाँ धेरै कुरा यो मूल्याङ्कनको साधन हो, अघि नै भनिसक्नु भएको छ। विद्यार्थीले गरेका कार्यहरूको मूल्याङ्कन र यो सृजनात्मकता जुन पक्ष छ त्यसको उपलब्धिको लेखाजोखा गर्न यसको प्रयोग गरिन्छ। यी धेरै छन्। अब यसका प्रकारतिर अहिले हामी नजाउँ, डिटेलमा धेरै लाग्छ। यो रुब्रिक्स भनेको यहाँ हेर्नुहोस् त, कस्तो अलि देख्नुभयो, यहाँ तिनवटा कुरा हुन्छ, आधार हुन्छ, अङ्कन हुन्छ, व्याख्या हुन्छ। जहाँ आधार, अङ्क र व्याख्या, तिनवटा आधार, अङ्क र व्याख्या भएको भइसकेपछि त्यो मूल्याङ्कनको टुल्स, इभ्यालुएसन टुल चाहिँ रुब्रिक्स हुन्छ। जस्तै आधार यहाँ कुराकानी भनेको छ, हेर्नु के को आधारमा, कुराकानीको आधारमा। के छ, विषयवस्तु, अनुभव, अनुमान सहित पात्र र घटनालाई बताउँदै कुराकानी गर्यो भने त्यसलाई हामी 4 दिन्छौँ। अनि विषयवस्तु, अनुभव, अनुमान समेटी कुराकानी गर्यो भने 3 दिन्छौँ। विषयवस्तु, अनुभव यसको जोडेर कुराकानी गर्यो भने 2 दिन्छौँ। सामान्य कुराकानी गर्यो भने 1 दिन्छौँ। यही नै हो रुब्रिक्स। हामीले श्रुति लेखनको अहिले धेरै रुब्रिक्सको बारेमा यहाँ अभ्यास गर्नै बाँकी छ। यसलाई हामीले अहिले यति बुझ्दा हुन्छ, यो मूल्याङ्कनको साधन हो, यो विद्यार्थीको कार्य सम्पादनको मूल्याङ्कनको आधार हो। यसलाई यसरी बुझौँ। अब अघि नै त्यहाँ परीक्षा मूल्याङ्कन आङ्कलनको बारेमा स्पष्ट भएन भन्नुभएको छ। यो परीक्षा तपाईँहरूले जे भन्नुभयो त्यही नै हो, त्यसमा कुनै समस्या भएन। मापन भनेको अङ्क दिने हो, नियम अनुसार अङ्क दिने हो। त्यो 5मा 3 दिने, 5मा 4 दिने अथवा 1मा 1 दिने भनेर जब हामीले अङ्क दिन्छौँ त्यो मापन हो, त्यसमा कुनै समस्या भएन। अब मूल्याङ्कन भनेको परीक्षा मात्रै मूल्याङ्कन होइन। परीक्षा यसमा तिनवटा कुरा हुन्छ। त्यसमा तिनवटा कुरा के के हुन्छ भन्दाखेरि हामीले अघि नै भन्यौँ, यसको गुणात्मक व्याख्या पनि हुँदो रहेछ, परिमाणात्मक व्याख्या पनि हुँदो रहेछ। यो सँगसँगै भ्यालु पनि जोड्यो भने मूल्याङ्कन हुन्छ भन्ने कुरा बुझ्यौँ। यो तिनवटामा त क्लियरै हुनुहुन्छ होला। यसमा तिनवटा कोही अस्पष्ट हुनुहुन्छ भन्नुहोस् त साथीहरू?
सर एक मिनट है रोहित सर।
हजुर भन्नु त।
यहाँनिर मैले नौरा सरलाई।
धन्यवाद सर।
ए अब यो एसेसमेन्ट फर लर्निङको कुरै गरिरहेछौँ, यही नै हो। यो हेर्नु त, यो एसेसमेन्ट फर लर्निङ भनेको नै समेटिभ टु फर्मेटिभ यतातिर जान खोज्या हो, निर्माणात्मक अभिन्न अङ्ग हो भनेर बुझ्नु पर्यो। हामीले सिकाउँदै गर्दा हामीले निरन्तर रूपमा नियमित रूपमा मूल्याङ्कन गरेको हुनुपर्छ, गर्नुपर्छ। अब कक्षा कोठामा उत्तम स्तरको भने कम्तीमा पनि 3 ल्याउनुपर्छ भनेको हो कि त्यहाँ रेटिङले 1 2 3 4 भने पनि हाम्रो लक्ष्य चाहिँ 1 र 2 मा छोडिदिने होइन नि त, हामीले कम्तीमा 3 पुऱ्याउनु पर्ने हुन्छ कि त्यसलाई हो। अहिले त तपाईँको यो एससिएसपीले पनि त्यही भनेको छ नि, अहिलेको नयाँ भर्खर 78 88 87 सम्मको जुन अहिलेको योजना आएको छ आवधिक योजना, त्यसले सिकाइको सुनिश्चितताको कुरा गरेको छ। एकीकृत पाठ्यक्रमले पनि सिकाइको सुनिश्चितताको कुरा गरेको छ। त्यो भनेको 3 चाहिँ कम्तीमा ल्याउनुपर्छ, न्यूनतम भनेकै 3 कम्तीमा ल्याएपछि सिकाइको सुनिश्चितता भयो। न्यूनतम भने त 1 होला, तर सिकाइको लागि चाहिँ 3 हो। गति र क्षमता अनुसारको सिकाइ भन्छ। यो एकै कक्षामा एकभन्दा बढी वर्ष पढ्न नपर्ने मान्यता राख्ने, अनि सिकाइ फेरि शून्य हुँदैन। वास्तविक सक्षमता देखाउन अक्षराङ्कन पद्धतिको कुरा गरेको छ, त्यो कुरा हामीले गरिसक्यौँ। अब आवश्यकतामा आधारित होइन, न्यायमा आधारित थियो साथीहरू। यहाँ हेर्नुहोस् है, एकदमै यो अहिले धेरैलाई समस्या परेकै मूल्याङ्कनमा हो। त्यसरी हामीले यसलाई मूल्याङ्कनको कन्सेप्ट क्लियर गर्न खोजेको हो। अहिले प्र्याक्टिकल बेसमा हामी गर्छौँ फेरि। अब अर्को आवश्यकतामा आधारित भनिसकेपछि विद्यार्थीको सिकाइ स्तर चाहिँ कमजोर, सामान्य, राम्रो र उच्च, यो रेटिङ दिनुहोस् त यसलाई। कमजोरलाई कति भनेको छ हाम्रोले? हजुर
कमजोरलाई 1, सामान्यलाई 2, राम्रो।
2 3
कमजोर 1, सामान्य 2, राम्रो 3, उच्च 4।
हजुर हो। सिकाइ समस्या र पहिचान गर्ने, अब पढ्ने होइन सिक्ने हामीले भनिसकेका छौँ। स्तर र समस्या अनुसार सिकाइ सहायता गर्ने, उच्चलाई सिकाइको वृद्धि गर्ने। यहाँ अघि नै म्यामले 3लाई 4 बनाउने भन्नुभएको थियो, यो पोइन्टले सम्बोधन गर्छ। 3 आउनेलाई पनि 3मै अब सकिन्छ भने 4सम्म लाने, तर 2मा चाहिँ नछोड्ने, 1मा चाहिँ नछोड्ने भनेको। राम्रोलाई सिकाइ सहजीकरण गर्ने, सामान्य र कमजोरलाई उपचारात्मक शिक्षण गर्ने। अब उपचारात्मक शिक्षणको सन्दर्भमा त हिजो हामीले धेरै व्यापक छलफल गरेका छौँ। अब कक्षा कोठामा केही विद्यार्थीहरू त एकदमै अपाङ्गता भएका पनि हुन्छन्, उनीहरूलाई के गर्ने भन्ने प्रश्नहरू आउन सक्छ। वैकल्पिक तरिका र साधनहरूको हिजो पनि हामीले भनेका छौँ, लचकता र विविधता अपनाउने। मूल्याङ्कनको कुनै पनि साधन उपयुक्त नभएकै आधारमा कुनै पनि विद्यार्थीलाई सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्राप्त गर्ने अवसरबाट चाहिँ वञ्चित नगर्ने, वैकल्पिक तरिकाहरू अवलम्बन गरेर भए पनि मूल्याङ्कन गर्ने भन्न खोजेको है। कोही ब्रेल लिपिमा होला, कोही केमा होला, उनीहरूलाई बुझेर तर मर्का नपर्ने, बच्चो चाहिँ मर्कामा नपर्ने गरी मूल्याङ्कन गर्ने भनेको। अब कार्य सञ्चयिका पोर्टफोलियोको बारेमा तपाईँहरूले प्रयोग गर्नु भएको छ नि, होइन त? प्रयोग गर्नु नै भयो होला।
सर हामीले पोर्टफोलियो गरिरहेको छौँ।
हजुर, अब यसमा प्रयोग गरिसकेपछि धेरै कुरा हामीलाई जानकारी भइहाल्छ। एकीकृत पाठ्यक्रममा विद्यार्थीहरूले गरेको समग्र क्रियाकलापको अभिलेखीकरणलाई व्यवस्थित गरेर राख्न हामीले कार्य सञ्चयिका प्रयोग गर्छौँ। यसमा पाठगत, थिमगत टेस्टको, हामीले जुन थिमगत रूपमा टेस्ट लिएका हुन्छौँ त्यसलाई पनि राख्छौँ।
परियोजना कार्य गरे हुन्छ त्यसलाई पनि राख्छौँ, प्रयोगात्मक कार्य गरे हुन्छ, होमवर्क, क्लास वर्क अलि विशिष्ट खालका राख्छौँ है त्यसमा मोडल प्रकृतिका। अब हाजिरी नियमितताको कुरा पनि हुन्छ, अभ्यास प्रोग्रेस रिपोर्ट पनि राख्छौँ हामी। यसरी चाहिँ राख्छौँ। राख्न सके माथिल्लो कक्षासम्म ठिकै हुन्छ, कम्तीमा 3 सम्म चाहिँ राख्नुपर्छ है। अब कसरी प्रयोग गर्ने भन्ने कुरा आउँछ, प्रयोगै गरिरहनु भएको छ। विद्यार्थीको सिकाइ प्रगतिको अनुगमन गर्न सिकाइ योजना र सिकाइ सुधार योजना बनाउनको लागि चाहियो। अनि यसो गर्दाखेरि आत्मविश्वास पनि पैदा हुन्छ विद्यार्थीहरूलाई, कमजोरी पनि थाहा हुन्छ। सिकाइ साथीहरू, अहिले हाम्रो करिकुलममा दिएको तरिका यही 9वटा हो।
कुष्मा पन्त।
हजुर, अब कक्षा सहभागिता हेर्नुहोस् है, क्लास एट। अब परीक्षा लिने कुरालाई यसले टाढा राखेको छ है। परीक्षा चाहिँ लिन सकिन्छ, तर यो लिखित कार्य भनेको छ नि, यो छोटो है, यहाँ एउटा मात्रै साधन हो, बाँकी अरू त फरक हो। कक्षा सहभागिता कसरी हेर्ने? अवलोकनबाट हेर्ने। रुजु सूची यो भनेको के हो, अहिले यहाँ आउँछ। रुब्रिक्स भर्खर छलफल गऱ्यौँ, फेरि पनि आउँछ। श्रेणीमा पनि यो छ अहिले एकछिनमा। मौखिक प्रश्न थाहा नै छ, हामी जोड्छौँ कि सर। अहिले हामीले थ्योरिटिकल्ली यहाँ के छ भनेर गरे हो। अब ठ्याक्कै हामी सब्जेक्टमै लगेर जोड्छौँ। यो चारवटा कुरा त थाहा छ नि। एकले केलाई जनाउँछ? उपलब्धि स्तरको व्याख्या गर्नुहोस् त, एक भनेको के हो? धेरै कुरा ठिक छ। मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको सबैजसो सिकाइ उपलब्धिको लागि सुधारात्मक शिक्षण आवश्यक छ। दोस्रोमा चाहिँ आंशिक रूपमा हासिल गरेको तर सुधार आवश्यक छ। 1 र 2 छ भने हामीले 3 र 4 पुर्याउनु पर्छ है। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, सुधारात्मक पनि आवश्यक भएको, अनि 4मा चाहिँ माथिल्लो स्तरको उपलब्धि हासिल गरेको सुधार। 4 भएपछि चाहिँ अब सबै हिसाबले ठिक छ भनेको हो। 1 2 3मा सुधार आवश्यक छ, 4मा परेन, माथिल्लो स्तरको भइहाल्यो। 1ले मुख्य सिकाइ उपलब्धि हासिल गर्न सकेका छैन, 2ले आंशिक रूपमा मात्रै छ, 3ले धेरै जसो हासिल गर्यो भनेको। यति कुरा क्लियर नै छ। अब यहाँ कसरी निकाल्ने त, यो फर्मुला चाहिँ हामीले याद गर्नुपर्छ। साथीहरूलाई थाहा नै छ नि होइन?
हजुर थाहा छ।
सर अब साथीहरू के भन्नु छ?
हुन्छ, यो प्रस्तुत स्लाइडलाई सकेर ब्रेक गरौँ कि हुन्न? यसलाई सकेर हस्।
हुन्छ सर।
यो दुईटा कुरा, सिकाइ उपलब्धिलाई विद्यार्थीको सिकाइ स्तर अनुसार 1 देखि 4 सम्म रेटिङ गर्ने कुरा हामीलाई थाहा छ। अभिलेखीकरण गर्ने, अब त्यो हामीले पोर्टफोलियो बनाउँछौँ, त्यस अनुसार गर्छौँ। अब यहाँनिर क्षेत्रगत थिमगत उपलब्धि प्रतिशत भनेको छ, उपलब्धि स्तरको अङ्कको जोड। अहिले हामी यसको अभ्यासै गर्छौँ। 4 किन राख्या?
त्यो बढीमा 4 नम्बरसम्म दिन सकिने भएको भएर सर।
एकदम ठिक भन्नुभयो हो। अनि मूल्याङ्कन गरिएको सिकाइ उपलब्धिको सङ्ख्या भन्ने छ त्यहाँ। मुख्य सिकाइ उपलब्धि हामीले थिमगत रूपमा हेर्नुपर्छ। थिमगत रूपमा खोज्दै जाँदाखेरि त्यो करिकुलममा छ। फेरि हाम्रो एकजना म्यामले हिजो करिकुलम हेर्नुभयो म्याम,
यस्तो हुन्छ सर, यो उपलब्धि स्तरको अङ्कनको जोड भनेको चाहिँ उनीहरूले कतिवटा सिकाइ उपलब्धिमा चाहिँ उनीहरूले कति अङ्क ल्याए, अनि यो तल 4 भनेको चाहिँ बढीमा 4 नम्बरसम्म दिन पाइयो।
एउटा थिम राखेर म र मेरो परिवारको कसरी निकाल्ने भनेर यसरी निकालेको छ। यो सबै थिमहरूको यसै गरी निकाल्ने हो। अघि नै म्यामले भनिसक्नु भएको छ, उपलब्धि स्तरको अङ्कको जोड डिभाइड बाई 4 अनि मल्टिप्लाई गरेर मूल्याङ्कन गरिएको सिकाइ उपलब्धिको सङ्ख्या इन्टु 100 गरेर निकाल्ने। अब 90 र 90 भन्दा माथि आएपछि ए प्लस हुन्छ, हामीलाई थाहा नै छ। यसरी हामी विषयगत क्षेत्र पनि त्यसै गरी निकाल्छौँ, तर अलिक फर्मुला चाहिँ विषयगत क्षेत्रको समग्र उपलब्धि प्रतिशतमा अलिक फरक हुन्छ। उपलब्धि स्तरको अङ्कको जोड अब 4 भइहाल्यो, मूल्याङ्कन गरिएका सिकाइ उपलब्धिहरूको सङ्ख्या भन्ने भयो। अब ग्रेडिङको यो ग्रेडिङ होइन, यो होइन हामीले छलफल गरिसक्यौँ। अब ब्लुम्स ट्याक्सोनोमीतिर अहिले हामी नजाउँ, हाम्रो यतातिर नजाउँ। रुब्रिक्सको बारेमा अझ हामी अहिले डिटेलमा छलफल गर्छौँ। यो चेक लिस्ट र रेटिङ स्केलको चाहिँ छलफल गरौँ। साथीहरू यो भन्नुहोस् त, यो के होला चेक लिस्ट र?
सर यो श्रेणी मापनमा चाहिँ विशिष्ट, राम्रो, साधारण, कम र नराम्रो पनि छुट्याएको हुन्छ होइन सर?
हजुर यहाँ हजुर हजुर
अर्कोमा रुजु सूचीमा चाहिँ उत्तम, मध्यम, निम्न र अति कमजोर भनेर छुट्याएको हुन्छ सर।
हजुर यहाँ हेर्नुहोस् त, एउटा स्याम्पल छ रुजु सूचीको। विद्यार्थीको विशेष गरी यो रुजु सूची बनाउने चाहिँ व्यवहार अब अध्ययन गर्नको लागि हो। वास्तवमा व्यवहार र आचरण सम्बन्धी रुजु सूची गर्ने हो। म्यामले भने जस्तै, सरहरूले भने जस्तै यसरी विद्यार्थीको व्यक्तित्व यो क्षेत्र भयो। स्पष्ट बोल्ने, चलाक, सफा लुगा लगाउने, स्वस्थकर के छ त्यो उत्तम, अत्युत्तम, मध्यम, सामान्य, हामी विभिन्न यो 4वटा, 3टा, 5वटा जति पनि बनाउन सक्छौँ। विद्यार्थीको व्यवहार नियमित छ कि, अनुशासित छ कि, लगनशील छ कि, मिलनसार छ कि, स्मरण गर्नुहोस् त। आजदेखि यो सुरु भयो भनेर यतातिर नजाउँ। यो श्रेणी मापनको विकसित रूप चाहिँ रुब्रिक्स हो। अब रुब्रिक्सलाई यसलाई कसरी छुट्याउने होला? भयो है?
हुन्छ सर, हाम्रो त
हस्, ओके। साधनहरूको बारेमा पनि हामीले त्यो 9वटा साधनहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। अब यसको 4वटा यो रेटिङ स्केलको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। कार्य सञ्चयिकाको बारेमा हामीले केही भन्न परेन। यो त्यसपछि हामी सिधै नेपाली विषयको क्रियाकलापको सन्दर्भमा जान्छौँ एकबाट। ल, यसलाई हेरौँ त साथीहरू, यो पहिलो छ अभिलेखीकरण मूल्याङ्कन। साथीहरू, यसमा म र मेरो परिवारमा कतिवटा मुख्य सिकाइ उपलब्धि भेट्नुभयो साथीहरूले भन्नुहोस् त। यहाँ देखाइरहेको छु मैले। ल,
8वटा छ सर।
8वटा छ। अब यसको पूर्णाङ्क बढीमा पूर्णाङ्क कति हुन्छ?
8 इन्टु चौको 32।
32 हुन्छ सर।
हजुर, यसको 8 चौको 32 हुन्छ।
8 चौको 32।
हजुर, अब यहाँ हामीले रुब्रिक्स भनिराखेका छौँ। यो रुब्रिक्स यहाँ दिएको छ, यहीँ रुब्रिक्स नै यहाँ माथि के गर्यो भने के दिने भन्ने रुब्रिक्सको एउटा उदाहरण भनेर म त्यहाँ जान्छु है। विषयवस्तु, अनुभव र अनुमान सहित पात्र र घटना बताई कुराकानी गरेमा 4, विषयवस्तु, अनुभव, अनुमान समेटी कुराकानी गरेमा 3, विषयवस्तु र अनुभव जोडी कुराकानी गरेमा 2, श्रव्य दृश्य सामग्रीको अनुकरण गरी कुराकानी गरेमा 1। रुब्रिक्स भनेको यही हो साथी। यो आधार पनि यहाँ दियो, कसरी गर्ने भन्ने कुरा पनि दियो, अनि कति र अङ्क तिनटै कुरा दियो। आधार कुराकानीलाई मान्यो, यहाँ विषयवस्तु, अनुभव र अनुमान सहित पात्र घटना बताई कुराकानी गरेमा भने 4 अङ्क दियो, यहाँ अर्को यो यो गर्यो भने 3 अङ्क, विषयवस्तु र अनुभव जोडी कुराकानी गर्यो भने 2 अङ्क भनेर यसले व्याख्या गर्यो। आधार पनि दियो, कुराकानीको व्याख्या गर्यो र अङ्क पनि दियो भने यसलाई हामी रुब्रिक्स भन्छौँ। यही नै रुब्रिक्स हो। ल, एकजना रेडी हुनुहुन्छ भन्नुहोस् त। अब साधन के के हो? कुराकानी हो, अवलोकन, त्यो भित्र हावभाव र कथन बुझ्ने, छलफल, प्रश्नोत्तर, अवलोकन गर्ने। अब तपाईँले यहाँ मिति लेख्न पर्यो, यहाँ अङ्क दिन पर्यो। मानौ कति अङ्क दिनुहुन्छ एकजना साथीले सँगै भन्नु न, कति दिने? 1 2 3 4 मध्ये कति दिने?
यो
5 दिन पाइँदैन है?
पाइन्छ,
2 2 2।
4 दिन पाइन्छ।
ल मानौ, ल एकचोटि है, यो शिक्षाको मापनमा चाहिँ 0 भन्ने हुँदैन।
मलाई चाहिँ यो जोर्की बिखेले जस्तो लाग्यो त सर।
हजुर
मलाई त यो जोर्की बिखेले जस्तो लाग्यो, दुई दिने दुई दिने भन्नुहुन्छ।
छ, यसमा 14 इन्टु 4 भन्छ, 56 भन्दा बढी आउनु भएन। रुचि र बानी भन्ने छ, यसको 15 इन्टु 4 भन्छ, 15 चौको 60 भन्दा बढी आउनु भएन। अनि हाम्रो संस्कृति भन्ने छ, यसको कति छ? 15 इन्टु 4 छ, 60 भन्दा आउनु भएन।
सर, यो पछाडि हिसाब गर्नुभएको चाहिँ मैले बुझिनँ क्या।
हजुर,
15 चौको 60, अब त्यो 50 आयो भने त्यसलाई डिभाइड के भन्नुभएको थियो नि, एकचोटि भनिदिनुहोस् न, यहाँ नेट स्लो भएर।
ए ल हस्, ल मैले यहाँ जुन पल्टाइरहेको छु यसमा कति छ म्याम? 15 छ होइन त?
हजुर,
होइन, तपाईँले मानौ कति ल्याउनु भयो भने 50 ल्याउनु भयो भने 50 divide by 40 into divide by 4 into यो लास्टको मुख्य सिकाइ उपलब्धि 15 गर्ने, अनि प्रतिशत निकाल्नलाई इन्टु 100 गर्ने त भइहाल्यो।
50 डिभाइड बाई 40 चाहिँ के को सर?
4 4 त्यहाँ होइन, टङ स्लिप भएको हो, 4 हो, 4 इन्टु अनि यसको यो 15सम्म पुग्यो नि म्याम, यो 15ले चाहिँ गुणन गर्ने 4लाई के म्याम?
हजुर हजुर, 50 डिभाइड बाई 4।
भइसक्यो, सरले गरिसक्नु भयो, 2 गरिसक्नु भयो, 3, 3को मुख्य सिकाइ उपलब्धि कति छ ल म्याम? हजुरले सोध्ने जुन म्याम हुनुहुन्छ हजुरले भन्नुहोस् त कतिवटा छ? 13वटा छ है।
हो सर।
हो सर, हो।
अब निकाल्ने कुरा चाहिँ कस्तो हो भने यो 13मा तपाईँले कति अङ्क दिनुभयो भनेर यहाँ अघि हाम्रो दुईजना सरहरूले भने जस्तै गरी यहाँ अङ्क दिने, 2 दिन पाइएन, 3 दियो भने पनि फेरि थप सहायता गरेर 3 या 4 ल्याउनु पर्यो।
त्यो ल्याउँदाखेरि मानौ 50 आयो, ल तपाईँले यहाँ दिँदाखेरि 50 आयो, एकदम राम्रो विद्यार्थी पनि त हुन्छ नि। 50 आयो भने तपाईँले 50 माथि लेख्नुहोस्, डिभाइड बाई गर्नुहोस् 4, त्यो रेटिङ स्केलको 4 इन्टु यो 13 छ नि, 13ले गुणन गर्ने।
हुन्छ। हजुर।
अनि फेरि यता हामी राइट साइडतिर प्रतिशत निकाल्नलाई 100ले गुणन गर्छौँ। अब क्यालकुलेटरले गर्न मन लाग्यो भने त्यो 50 र 100 सुरुमा गुणन गर्नुहोस्, एक ठाउँमा टिप्नुहोस्, 500 भयो होला, 5 3टा 0 भयो होला।
50 100। हजुर।
अब डिभाइड बाई अनि अघिनको 13 इन्टु 4 गर्दा कति हुन्छ, 52 हुन्छ। त्यो 52ले त्यो अघि टिपेको अङ्कलाई भाग गर्नुहोस् त, क्यालकुलेटर निकालिहाल्छ।
नै पढाउँछौँ क्या म्याम।
हजुर हजुर, सुनिरहेको छु।
अनि त्यो भएको भएर हामीलाई चाहिँ अब काम गर्न पनि सहज भएको छ। अनि हामीले चाहिँ फेरि यसलाई युजमा पनि ल्याइसकेको भएर अहिले सरले सिकाउँदै गर्दा हामीलाई चाहिँ अझ सहज भइरहेको छ क्या।
ए, हामीले नि अब यसपालि सुरु गर्दै।
ल
होइन, फोटोकपी गरेर भयो नि भयो। सबै ती सिकाइ उपलब्धिहरूलाई अब एकजना विद्यार्थीको एउटा बनाएर कक्षागत रूपमा राख्नु पर्यो।
हो,
यो मेरोमा देखिया छ कि छैन सर? म्याम यस्तो छ कि यो हाम्रोमा चाहिँ यसरी दिने गरेको छ पालिकाले नै, शिक्षा शाखाले नै सबै एक टिमसम्म यसरी पुरै यसरी एक टिम बनाएरै बुकलेट बनाएको छ यसरी।
बनाएर दिँदा राम्रो भइहाल्यो, नभए पनि हामीले गर्न सक्छौँ, त्यो करिकुलममा दिएको अनुसूचीका आधारमा गर्न सक्छौँ। अब अघि न वार्षिक कसरी
मलाई भन्दा बढी सरलाई थाहा छ होइन, हजुरहरूलाई थाहा छ। अस्तिको त्यो ललितपुरको ट्रेनिङ हुँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकाको स्कुलहरूमा चाहिँ महानगरपालिकाले यो बुक नै फ्रीमा पठाएको छ अरे भन्ने कुरा आयो। यो महानगरपालिकाले मात्रै गर्ने हो कि सर, यो पाठ्यक्रम विकास केन्द्र अथवा धुलिखेल कहाँ यो यसरी पठाउन सकिन्छ त फ्रीमा सर? के छ यो प्रावधान?
होइन, यो त स्थानीय तहले गर्ने हो, यो अरूले गर्ने होइन, स्थानीय तहले आफ्नो सहजताका लागि मिलाउने हो। त्यो चारवटा स्टेप छ कसरी निकाल्ने भन्नेमा। स्टेप 1मा हामीले विद्यार्थी अभिलेख फारम भर्ने, यो अघि नै हामीले भरिसक्यौँ। अब स्टेप नम्बर 2मा जाउँ। यो नेपाली क्रियाकलाप अन्तर्गत रहेर हामी गर्दैछौँ, नेपालीमा रहेर यसै गरी अन्यको पनि हामीले गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अघि नै गरेको जस्तै थिमको मुख्य सिकाइ उपलब्धि 8 थियो एउटामा, अनि हामीले सरले चाहिँ 27 दिनुभएको थियो, मैले यहाँ 28 दिएको रहेछु, केही भएर फरक परेन। अनि अघि नैको जसै गरी हिसाब निकाल्यौँ हामीले, यो 28लाई माथि राख्यौँ, डिभाइड बाई 8 तल भइहाल्यो, 4 इन्टु 8 गऱ्यौँ, इन्टु 100 गर्दा यति आउँछ। एकचोटि चेक गर्नुहोस् त, आउँछ आउँदैन, अघि नैको सूत्र लगाएर एकजना साथीले सहयोग गर्नुहोस् त ल।
सर के भन्नुभएको सर? कस्तो डिस्कनेक्ट भएर नेटै।
ए अघि नै हामीले अभिलेख फारम भर्यौँ, त्यो सबैको भर्ने त्यही हो, सेरोफेरोको अलिकति फरक छ, बाँकीको एउटै हो। पनि अघि नैको जस्तै फर्मुला एउटै हो, नाम अलिकति शब्द फरक छ। गरी गरी निकाल्ने सेरोफेरो क्रियाकलापको पनि, गणित क्रियाकलापको पनि, अङ्ग्रेजी क्रियाकलापको पनि। अनि तपाईँले थप प्राप्त सहायता पछिको प्राप्त अङ्क म र मेरो परिवारमा कति आयो, त्यो अघि नै हामीले अभ्यास गरेका छौँ नि त, 27 28 30 32 कति, 33 आउँदैन है, 8 चौको 32सम्म आउँछ, 32सम्म आयो त्यसलाई राख्ने, यहाँ 28 8 50 रहेछ। अनि हामीले के निकाल्यौँ भने यो अङ्क जोड्यौँ, 504 आयो भन्नुभयो, त्यो 504 डिभाइड बाई 4 त त्यही रेटिङ स्केलको 4 भइहाल्यो, सिकाइ उपलब्धिले गुणन गर्ने, 150ले गुणन गर्ने, 84 आयो भन्नुभयो, ठिक छ, त्यही 84 भनेको ए रहेछ भन्ने बुझ्यो। अब यो त नेपालीको भयो, हामीले चाहिँ अब टोटल ग्रेड हाम्रो नेपालीको मात्र निकाल्नलाई यति भयो भने सकियो, तर त्यो जिपिए कसरी निकालिँदो रहेछ भनेर चाहिँ अझै जाउँ कि भन्ने लाग्यो। थर्डमा हेर्नुहोस् त, यहाँ यसरी निकाल्ने, यो स्टेप नम्बर 3 हेर्नुहोस् त, के बुझ्नुभयो यसमा? तपाईँको क्लासमा कक्षा 1मा यहाँ त दुईटा इक्जाम्पल दिएको हो, 10 जना छन् भने यहाँ 10 जनाको नाम लेख्नु होला, रोल नम्बर 4 यसरी गर्ने होइन, यो त अघि नै निकालिसक्यो हो। 84 भनेको प्रतिशतमा आयो होइन, अनि 84 भनेको ए हो भनेको, अनि अङ्ग्रेजीमा 93 आयो, 93 भनेको ए प्लस हो भनेको हामीले प्रारम्भिक चरणमा छलफल गरेका थियौँ नि।
हजुर।
अनि गणितमा 85 आयो, त्यो भनेको ए हो भन्यौँ।
हाम्रो सेरोफेरो भने 84, त्यो भनेको ए हो भन्यो। यसै गरी सबै विद्यार्थी तपाईँको कक्षामा भएका विद्यार्थीहरूलाई यसै गरी हामीले राखेर निकाल्छौँ। यो नेपालीको क्रेडिट our कति हो साथीहरू?
5 हो सर, 5।
नेपालीको 5 हो, 5।
5। अब सबैको क्रेडिट our राख्नुहोस् है।
5 5 हो।
5। इङ्ग्लिसको
हो।
हो, म्याथमेटिक्स
हो।
बाँकी सबैको 4 र लोकलको 5, लोकल र नेपालीको
हो।
लोकलको 5, अर्को आवर सराउन्डिङको 8।
5।
यो क्रेडिट our थाहा पाइहाल्नुहुन्छ। अनि ग्रेड पोइन्ट भनेको अघि नै हामीले सुरुमै छलफल गरेको यो 4 छ, इङ्ग्लिसमा 3.6 छ। यहाँ एकजना विद्यार्थीको गरे है, यहाँ गरिरहेको छ, यसको गरे हो कुनै एउटा विद्यार्थीको। अहिले हामीले काल्पनिक तथ्याङ्क राखेका छौँ। यहाँ गर्ने यो 3.6 आएछ। ल म्याथमेटिक्समा 3.2 आएछ, आवर सराउन्डिङमा 3.6 आएछ, लोकलमा 3.2 आएछ, मानौ यति आएछ। निकाल्ने तरिका त तपाईँहरूलाई थाहा नै छ, होइन निकाले जस्तै। यो ग्रेड लेखिहाल्नुहुन्छ, ग्रेडमा प्रब्लम भएन। यो अर्को एउटा चाहिन्छ कि डब्लुजिपी भनेर चाहिन्छ, वेटेज ग्रेड पोइन्ट भनेको वेटेज ग्रेड पोइन्ट। त्यो कसरी निकाल्ने हो भने यो क्रेडिट our र यो जीपीलाई गुणन गर्नुहोस्, 5 र 4 गुणन गर्नुहोस्, कति आउँछ?
20।
20 आयो सर।
20। 4 र 3.6 गुणन गर्नुहोस्, कति हुन्छ?
ए 14.4 नै भयो त्यो।
हजुर, 4 इन्टु 3.2 गर्नुहोस् 12.8, 8 इन्टु 3.6 गर्नुहोस् 20.8, 28.8, 5 इन्टु 3.2 गर्नुहोस् कति आयो?
12.8 28 16।
16। अब टोटल यो डब्लुजिपी जोड्नुहोस् त, 20, 14.4, 12.8, 28.8, 16, 92 जोड्नुहोस् त कति आयो?
92 त जोड्ने होइन होला सर।
92सम्म आइपुग्यो, जोडेर 92 आइपुग्यो भने।
सर त्यो ग्रेड पोइन्ट चाहिँ कहाँबाट राख्नु भएको सर एकैचोटि?
यो अघि नै ए प्लस एए आएको थियो नि, त्यो काल्पनिक गरेको गुरु, यता माथि एउटा विद्यार्थीलाई
ए त्यो अहिले हामीले माथि निकालेकोबाट त्यो जति आयो हाम्रो त्यसलाई चाहिँ त्यो ग्रेड पोइन्ट त्यही एभरेजमा त्यो चाहिँ मार्जिन लाइन राख्ने होइन सर?
हो हो सर, हो, जीपी राखे, जीपी, त्यसलाई जीपी भन्छौँ।
ए
त्यो माथि विद्यार्थीलाई माने हो, इक्जाम्पलको रूपमा दुईटा विद्यार्थी छ। अब विद्यार्थी त कक्षामा धेरै हुन्छन्, सबैको यसै गरी निकाल्ने हो। निकाल्न चाहिँ यहाँ बुझ्नुपर्ने कुरा यो त अरू बुझिहाल्नुहुन्छ, यो डब्लुजिपी बुझ्नुपर्छ कि 5 इन्टु 4 क्रेडिट our र जीपी गुणन गर्ने रहेछ भनेर बुझ्नु पर्यो है। यहाँ लेखेको छ WGP is equals to credit hour into GP भनेर लेखेको छ। गुणन गरेर आयो होला, जोड्दाखेरि 92 आउँछ कि आउँदैन हेर्नुहोस् त,
जोड्दा
पुग्यौँ है। क्रेडिट आवरले भाग गर्नुहोस् त कति हुन्छ? क्रेडिट our कति हो टोटल?
3.54 हुन्छ।
54 हुन्छ कि 56 हुन्छ गुरु?
मेरोमा त 54 आयो सर, एक्सेलमा गरेको।
एकछिन यहाँ मेरो क्यालकुलेसन रङ हुन पनि सक्छ। त्यो अभ्यास गरिरहेको थियौँ, सर म्यामहरूले कतिको याद गरिरहनु भएको छ, प्रब्लम दिँदै फेरि छलफल गर्दै फेरि टुङ्ग्याउँदै त्यो गरिरहेको हो। त्यो प्रब्लम बेस्ड पनि हुन्छ। अनि फेरि परियोजनामा आधारित भन्ने चाहिँ हुन्छ। हिजो हामीले एउटा फर्स्ट सेसनमै जस्तो लाग्छ एउटा यो खोज्नु है भनेर हामीले गरिरहेको थियौँ। भनेपछि यही तिनवटा विधि चाहिँ अहिले सबैभन्दा बढी बढी प्रचलन र इफेक्टिभ मानिन्छ। अहिलेका तपाईँको टिजी निर्माणदेखि सबै यिनीहरू नै आधारित भएर अहिले माथिल्लो कक्षाका टिजीहरू पनि त्यसरी नै बनाएको छ। त्यसैले अब हामीले विधि चाहिँ जुन पनि युज गर्न सक्छौँ, तर यसको मर्म बिगार्न चाहिँ भएन।
सर यसको लास्टतिर देखाइदिनु न लास्टमा।
हस्, हजुरहरूलाई मेलमा आइसकेको छ,
ए हजुर हजुर।
मेलमा आइसकेको छ, हामी डिस्कसनमा जान खोजेको हो। अब म सरू म्यामको केही छ भने हजुर
सर यो ल्यापटपमा यस गर्नलाई के सेभ गर्नको लागि यो कम्प्युटर जस्तो त्यो चारवटा थोप्ला भएको र उता प्रिन्ट स्क्रिन हान्ने हो सेभ गर्नलाई?
हजुर सेभ गर्न यसमा फोटो बनाउने हामीले बनाइराखेका शैक्षणिक योजना र यसमा के भिन्नता छ?
ल्यापटप।
त्यो एकीकृत गर्न सकिने अनि विषय क्षेत्रका विषयवस्तुहरू होइन सर?
हजुर, हामीले अब प्लान बनाउँदाखेरि चाहिँ वार्षिक शैक्षणिक योजना बनाउँदा यसरी बनाउने हो भन्ने। अब यसमा अरू जस्तै हो, महिना भइहाल्यो, यो वैशाख जेठ असार साउन बनाउन सक्छौँ, पढाइ हुने दिन कति चाहिँ राख्न सक्छौँ, थिम राख्नु पर्यो। अनि अब योभन्दा अगाडि अगाडि चाहिँ हामीले यसमा यो सिकाइ उपलब्धि भनेर राखेका थिएन होइन, यो राख्न पर्यो, कार्यघण्टा राख्न पर्यो।
अनि कुन कुन पाठहरू छ त्यो थिम अन्तर्गतको राख्नु पर्यो। अनि यहाँ जोड्ने कुन कुन विषय क्षेत्रहरू जोड्न सकिन्छ, विषयवस्तुहरू, विषय क्षेत्रका विषयवस्तु भनेर यहाँ जोड्ने, सामग्री पनि राख्ने, विधि राख्ने, मूल्याङ्कन चाहिँ यसरी गर्न सकिन्छ भनेर यसरी राख्नु पर्यो।
सर क्रियाकलाप पनि राख्ने चलन छ, त्यो थियो पहिला चाहिँ, अब चाहिँ अब हामीले एकीकृतमा त यो परेन होइन सर? माथिल्लो क्लासमा चाहिँ के गर्ने हो सर?
क्रियाकलाप राख्ने माथिल्लो क्लासमा त त्यही पुरानै हामीले जुन गरिराखेका छौँ, अर्को फरक नै हो।
हजुर
यसमा मात्र यसमा क्रियाकलाप थप्न सकिन्छ, नसक्ने चाहिँ होइन। अब यसलाई यति चाहिँ न्यूनतम चाहियो भनेको हो, यति चाहिँ गर्नुपर्छ भन्ने।
ए हस्
माथि त ठिक छ, हामीले बनाइराखेकै अनुसार नै जाने हो। यसमा चाहिँ मात्र एउटा दुईटा कुरा के हो भने यस थिमका सिकाइ उपलब्धि राख्न पर्यो होइन। अब त्यस पछाडि अन्य विषयवस्तुसँग के के कुरा जोड्न सकिन्छ त्यो राख्न पर्यो। यो सामग्री, विधि, मूल्याङ्कन त पुरानोमा पनि छँदैछ, पाठहरू पनि छँदैछ, यो कार्यघण्टा पनि भइहाल्यो। यो सिकाइ उपलब्धि प्लस हुने कुरा भयो त। यसमा सिकाइ उपलब्धि राख्नुपर्छ अनि अर्को जोड्नुपर्छ, यो दुईटा कुरा भिन्न छ। क्रियाकलाप
मेल पाइयो भने चाहिँ त्यति कन्फ्युज नहोला सर।
यहाँ
आइसकेको छ सन्जना म्याम।
नभए
आइसक्यो
ए
सबै त आएन सर।
अहिले चाहिँ
यसमा चाहिँ इकाइ योजनादेखि लिएर धेरै छ, यतातिर नजाउँ, यसमै जाउँ। र
आजको त आएन कि के हो सर? हिजोको आयो जस्तो लाग्यो।
होइन, एकैचोटि पठाएको छु सर मैले आज सहितको,
ए हस् हस् हस्।
सबै आएको छ भीम सर, सबै आएको।
मैले सबै।
हिजोको चाहिँ आएछ मेरोमा पनि, आजको चाहिँ आएको छैन।
आएको छ, आजको आएन सर।
ए मैले सरलाई पठाएको छु, सरले पठाउनुहुन्छ होला,
ए 4-5 वटा चाहिँ।
बनाउने प्रयास गर्छु। ल साथीहरू भन्नुहोस्, नभए मैले यसलाई
मलाई दैनिक पाठ्ययोजना त्यो वार्षिक कार्ययोजना।
सर कति रे सर एकचोटि भन्नु त म सही।
2079 साल असार 15 गते संशोधन भएको छ म्याम।
के के कुरा संशोधन हो?
धेरै कुरा छैन त्यहाँ, अलिकति त्यो सिकाइ उपलब्धिका थोरै कुराहरू मात्रै परिवर्तन भएको छ
असार 15 गते हो संशोधन।
हो।
अनि योमा के के हो त? लेटर ग्रेडिङका कुरा नि छ है योमा।
त्यो लेटर ग्रेडिङ 2078 साल 9 महिना 7 गते आयो, 2007 त्यही 78 साल फागुनको 18 गते संशोधन भएको छ। त्यो बुँदा नम्बर 1 को 3 मा चेन्ज भएको छ। त्यो भनेको अब यो सँगै लागू गर्ने भन्ने मात्रै हो, अरू केही पनि छैन, सबै त्यही हो।
अरू सेम हो।
हजुर
लेटर ग्रेडिङ चाहिँ चेन्ज,
निर्देशिका तपाईँले ठ्याक्कै क्रोममा गएर लेटर ग्रेडिङ निर्देशिका 2078 भनेर गर्नुभयो भने आइहाल्छ, केही गाह्रो छैन।
लेटर ग्रेडिङ के अरे सर? लेटर ग्रेडिङ
लेटर ग्रेडिङ निर्देशिका 2078 भनेर खोज्नुभयो भने आइहाल्छ। ल
ए
ल, अरू अरू जिज्ञासा केही छ? अझ मैले प्रश्न केही काहीँ प्रश्न बनाउन सकेको छैन भने भन्नु होला, म प्रश्न बनाउँछु।
ठिक छ सर, ठिक छ।
नभए म क्विक राइटिङ गराउन खोजेँ। क्विक राइटिङ भनेको हाम्रो यो अघिदेखि समालोचनात्मक चिन्तन भनेर हामीले भनिरहेका छौँ, त्यसको एउटा मेथड हो। त्यो चाहिँ एउटा निश्चित समय दिएर एउटा कुनै कन्टेन्टमा के के हामीले के के जानेका छौँ त भन्ने ढङ्गले सोधिने खालको प्रश्न भएको हुनाले मैले दुईटा प्रश्न गर्ने सोच गरेको छु। अब केही सोध्नु छ भने सोध्नु होला, अनि त्यसमा छलफल गरौँला। नभए यसलाई स्टप सेयरिङ गरौँ।
सर।
हुन्छ सर।
ल साथीहरू, खासमा यो 1-3 को मूल्याङ्कनमा तपाईँहरूलाई लागेको समस्या अथवा मूल्याङ्कनसँग सम्बन्धित समस्या के के छ, के के लागेको छ, त्यो चाहिँ ठ्याक्कै टु the point लेखेर भन्नुहोस् त। 5 मिनट समय ल त है।
मुख्य समस्या व्यवहारमा लागू नभएको सर, अरू समस्या भन्दा व्यवहार।
हजुर। अनि फेरि पाठ्यक्रम जस्तो रिजिड प्रकृतिको पनि छैन, 10 वर्ष भनेको छैन, कहिले 78 पुसमा आयो, फेरि फागुनमा संशोधन भयो। त्यसलेबाट के प्रश्न हुन्छ भने यो अलिकति कस्तो छ। अनि एलपिपी लिबरल प्रमोसन पोलिसी कहिले भन्छ, कहिले लेटर ग्रेडिङ भन्छ, कहिले क्यास भन्छ, यही कुरामा अलमल छ एउटा। दोस्रो कुरा होइन, सरले एकदम जेन्युन कुरा उठाउनु भएको थियो, लिखित परीक्षामै जोडबल छ कि लिखित परीक्षामै बढी जोडबल दिइराखेको छ। अर्को सिकाइका लागि मूल्याङ्कन भनेको छ, तर हामी सबैले अहिलेसम्म अभ्यास चाहिँ सिकाइको मूल्याङ्कन गरिराखेका छ। यता शिक्षकसँग सम्बन्धित समस्या पनि छ, अर्को पाठ्यक्रमसँग अभिमुखीकरण यो अझै अगाडि हुनुपर्ने, त्यो समयमा नहुने, त्यसको फेरि अन्य तयारी पनि नहुने, अर्को खालको समस्याहरू हुनसक्छ। समस्या धेरै ठाउँमा छन्, अभिलेखीकरणको समस्या छ, अब विद्यार्थी सङ्ख्या धेरै होला, जे जे भए पनि अब धेरै प्रकृतिका समस्या, विशेष गरी समस्या कहाँ कहाँ छ भन्दाखेरि अभिलेखीकरणमा समस्या छ, अनुगमनमा समस्या छ, टुल्स एन्ड टेक्निकमा समस्या छ, विद्यार्थीमा पनि केही होला। अब त्यसपछि शिक्षकमा पनि भइहाल्यो, पाठ्यक्रममा पनि केही कुराहरू छन्, यी धेरै खालका समस्याहरू छन्। तर अब जे जे भने पनि करिकुलमले जे दिशानिर्देश गरेको छ, हामीले संविधानलाई जसरी मान्नुपर्छ, संविधान देशको मूल कानुन हो भनेर माने जस्तै करिकुलमको मूल कानुन भनेको चाहिँ यो हाम्रो जुन पठन पाठनको मूल कानुन भनेको, सिकाइको मूल कानुन भनेकै हाम्रो करिकुलम हो। त्यसैले करिकुलमले दिशानिर्देश गरे अनुसार हामी जानुपर्छ। यद्यपि धेरै समस्याहरू छन्, विद्यार्थी सङ्ख्या धेरै पनि होला, अथवा हाम्रा ती स्रोत र साधनहरू पनि नहोला, अथवा हामीमा केही अपुग्ता पनि होला, अथवा प्रशासनिक क्षेत्रमा पनि समस्या होला। तर ती सबैलाई क्रमशः सुधार गर्दै अब जाने बाटो चाहिँ यसले आज हामीले जुन सुरुदेखि छलफल गऱ्यौँ मूल्याङ्कनलाई केन्द्रबिन्दु बनाएर, यसमा नै हामी जानुपर्ने नै देखिन्छ, किनभने नगइकन त्यतातिर देखिँदैन। सिकाइका लागि मूल्याङ्कन, त्यो भनेको मूल्याङ्कन अनि पृष्ठपोषण अनि सुधार। उद्देश्य भनेको पास फेलको मुख्य उद्देश्य होइन, उद्देश्य भनेको सिकाइ उपलब्धि प्राप्त गर्यो कि गरेन, सिकाइ उपलब्धि प्राप्त गर्ने हो, गर्न तर्फ अगाडि जाने हो। अहिले नवीनतम हामीले होइन कुराकानी पियर इभ्यालुएसन होइन, प्यारेन्ट्स इभ्यालुएसनका कुरा पनि गऱ्यौँ, सेल्फ इभ्यालुएसनका कुरा पनि गऱ्यौँ। यी सबै कुरालाई लिएर हामी त्यतातिर अन्ततोगत्वा जानै पर्छ। पाठ्यक्रमले हामीले त्यतातिर जतातिर गाइड गरेको छ त्यतातिर हामी जानुपर्ने हुन्छ। यद्यपि समस्याहरू छन्, धेरैतिरका समस्याहरू छन्, तर त्यसलाई बिस्तारै फेरि मुख्य व्यक्ति त गुरुदेव नै हो नि त,